पाँचथर जिल्लाको फालेलुङवासीलाई वर्षा सुरुभएसंगै चिन्ताले सताउन थालेको छ। भएको पुल समेत वर्षाले बगाउँदा आवत जावत गर्न समेत कठिन हुने गरेको स्थानीयको गुनासो छ। एक रिपोर्ट।
पाँचथर जिल्लाको सुदूर उत्तरी भेगमा पर्ने फालेलुङ गाउँपालिका भौगोलिक विकट स्थान पनि हो। त्यही पालिकामा हरेक वर्ष बाढी पहिरोले जीवधन र भौतिक पूर्वाधारहरू समेत क्षति पुगेर त्रासमय पालिका हुने गरेको छ। यस वर्ष पनि वर्षा सुरु भएसँगै त्यहाँका नागरिक बाढी पहिरोले पिरलिन थालेका छन्। वर्षा भएर खोला खोल्सी तर्न सक्ने अवस्था नहुँदा आवजावत ठप्प हुने गरेको छ। पालिकावासीको जोखिम र शास्ति पनि कहिले अन्त नभएको गुनासो गर्न थालेका छन्।
पुलहरू बन्ने क्रममा भए तापनि यो वर्षभरिमा बन्न सक्ने स्थिति हामीले देखिराखेका छैनौँ। त्यसैले गर्दा हामीले र हाम्रा ठाउँका जनताहरूले अत्यन्तै दुःख झेल्नुपर्ने परिस्थिति जिउको त्यौँ छ जस्तो लागिराखेको छ। र म के भन्न चाहन्छु भने हाम्रा पुलहरू मात्रै नभएर बाटोहरू पनि पोहोर विगतका वर्षहरूमा गएका बाढी पहिरोको कारणले गर्दा जथाभावी चर्किराखेको स्थिति छ। यो बाटोहरू कति दिनसम्म टिक्छ भन्ने पनि हामीलाई अहिले सुनिश्चितता छैन।
फालेलुङ गाउँपालिकामा गत वर्षको अविरल वर्षाले चारवटा पुल बगाएर पालिकावासीलाई आवतजावतमा कठिनाई हुने गरेको छ। हेवा खोलाको घुमाउने टारमा रहेको पक्की पुल, सासु टारको पक्की पुल, मुवा खोलाको लुदिन टारमा रहेको पक्की पुल एकै समयमा बगाएको थियो भने लुकुन्दे टारको पक्की पुल क्षति गरेर सडक अवरुद्ध भएका छन्। वर्षा हुँदा भेलबाढीले आवजावत हुन सक्दैन। पालिकावासी पहिरो पीडित एकातिर छन् भने गाउँबस्ती चिराचिरा परेको हेर्न सक्ने अवस्था छैन। आफ्नो घर जग्गा सबै बगाएर विस्थापित भएर पुर्खौली घर आँगन छोडेर हिँड्न थालेका छन्। पुल निर्माण गरेर सहज जनजीवन बनाउन पहल भइरहेको पालिका अध्यक्ष वीरविक्रम थाम्सुवाङले बताए।
जुन ठेकदार मार्फत चाहिँ त्यो क्षेत्रलाई चाहिँ मुद्दा हालिएको रहेछ र अहिले चाहिँ तपाईँहरूले हात हाल्नु मिल्दैन भनेर उहाँहरूले पटक पटक हामीलाई भनिराखेको छ र हामीले पनि पटक पटक त्यहाँ चाहिँ बाटो खोलेर यो बर्खालाई चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ नागरिकहरूलाई चाहिँ सेवा दिने भन्ने खालको तयारी गरिरहेका छौँ। र यो बिचमा भर्खर मात्रै हामीले फेरिमा ठेकदारहरूसँग पनि हामीले छलफल भएको छ र फेरि पनि हामी तत्पर यो बर्खाभित्र चाहिँ यो बर्खा सुरु हुन अगावै चाहिँ त्यो बाटो खोल्नुपर्छ। आज पनि हामीले चाहिँ केही त्यो विषयमा छलफल गर्ने भनेर अघि ठेकदारसँग पनि हामीले कुरा गरेका छौँ।
2081 साल असोजको अविरल वर्षाले त्यस पालिकामा एकजनाको मृत्यु र एकजना बेपत्ता भएका छन्। पालिकामा 377 घर दुजीका 1777 जना पहिरो प्रभावित भएका छन्। 39 घर पूर्ण क्षति भएको छ भने 279 घर आंशिक क्षति भएका छन्। विजय बोदलावती, एनटिभी इटहरी, फालेलुङ, पाँचथर।